पल्ट्यो। अबुई कत्रो बडामा यार, ओए कत्रो बडामा रहेछ यार त्यो त, खोइ फिटिक्क आउँदैन त। ओए मऱ्यो मऱ्यो guys. So hello my YouTube, Facebook, TikTok and Insta family, welcome back to my new vlog. So आज चाहिँ हामी कोदालो सोदालो झोला सोला घनसन बोकेर कहाँ जान लाग्यो यिनीहरू भनी ठानिराख्नु भएको छ भने हामी चाहिँ आज जान लाग्यो है खोलामा माछा मार्नलाई गाइज। धेरै पछि हामी दुईजना मात्रै जान लाग्यो। अघि चाहिँ बाबा नि जाने कुरा भएको थियो, हामी तिनजना जाने कुरा भएको थियो, अनि बाबा चाहिँ नजाने भन्नुभयो, अनि हामीलाई नि अल्छी लाग्यो टक्क। अनि यसो नमारेको नि धेरै भयो, माछा मार्ने अनुभव बिर्सिसक्यो क्या कस्तो हुन्छ भनेर। माछा मार्ने रमाइलो हुन्थ्यो पहिला, अनि अहिले चाहिँ धेरै भयो। अनि त्यही भएर आज हामी दुईजना चाहिँ जान लागेको छौँ। टक्क कोदालो घन ब्यागमा ऊ बोतलहरू पनि छ, अनि टक्क मार्नलाई जान लागेको आज चाहिँ। अब सो हामीले माछा मार्ने बिर्सेर रहेछ कि रहेन रहेछ, कतिवटा माछा है त हेर्दै गर्नु होला। आइसकेको छौँ र हामी यहाँ घन हान्न भन्दा भन्दै हामी सेयरले चाहिँ यहाँनिर घन गाइज, हाम्रो पहिलो घन पऱ्यो होला त। ल है गाइज, हाम्रो चाहिँ माछा मार्न सुरु भइसक्यो। यो चाहिँ सानो खोला हो होइन गाइज, योभन्दा उता अर्को ठुलो खोला छ, अनि हामी त्यहाँनिर जान आँट्यो हो, तर यहीँबाट सुरु गरौँ भनेर चाहिँ अनि हामी यहाँबाट सुरु गर्न थालिसकेको छौँ गाइज होइन। यो खोलामा चाहिँ धेरै माछा हुँदैन होइन, अर्को त्यो ठुलो खोलामा चाहिँ अलिक धेरै माछा पाइन्छ। अब त्यो खोलामा पनि अब छ कि छैन त्यो चाहिँ थाहा छैन, अब गएर मारेपछि थाहा हुन्छ त गाइज। हामीले चाहिँ सुरु चाहिँ यहाँबाट गरेको छौँ। छ राइट राइट, निक्लेला है निक्लेला। सो गाइज हामीले चाहिँ यहाँ सानो माछा देखाएको छ होइन यो ढुङ्गाभित्र। अब यहाँ फुटाल्दाखेरि निक्लिन्छ कि निक्लिँदैन त गाइज। ल अन्त हाने हाने हाने, ल पानीभित्र छ गाइज, पानीभित्र गाइज 2 घन्टा हान्यो। अब माछा निक्लिन्छ कि निक्लिँदैन हेर्नु बाँकी छ त गाइज। गाइज घन चाहिँ हान्नु मात्र भयो, माछा निक्लिँदै निक्लिँदैन त यार यो खोलामा त के हो के हो खै। अब ठुलै खोलामा जानु पर्ला जस्तो छ गाइज एकैचोटि। यो खोलामा त माछै छैन रहेछ, पानी नै छैन, सानो छ पानी, अनि त्यही भएर नि माछा नभएको कारण चाहिँ त्यही हो गाइज। अब हामी एकैचोटि जान्छौँ ठुलो खोलामा गाइज। सो फाइनली गाइज हामी चाहिँ हाम्रो मेन ठाउँमा आइपुगिसकेको छौँ, जुन खोलामा माछा पाइन्छ होइन, त्यो खोला चाहिँ यो यतापट्टिको हो, यो चाहिँ यतापट्टिको सानो खोला हो होइन गाइज। हामी चाहिँ यो दुईवटा खोलाको ठ्याक्क सेन्टरमा आइपुगिसकेको छौँ गाइज। अब चाहिँ हामी यहाँनिर माछा मार्न सुरु गर्छौँ होइन त गाइज। यही खोलामा हो क्या अब अलिक धेरै धेरै माछा पाइने भनेको चाहिँ, मतलब त्यो सानो खोला भएर त्यसमा चाहिँ अलिक धेरै पाइँदैन, यहाँनिर चाहिँ त्यो त्यहाँ नपाउनुभन्दा यहाँनिर चाहिँ अलिक धेरै पाउँछ गाइज। सो अब चाहिँ हामी यहाँनिरबाट चाहिँ मेन स्टार्ट गर्छौँ है त गाइज माछा मार्नको लागि। हाने हाने छ केटो घन, फिटिक्क आउँदैन त। ओइ मऱ्यो मऱ्यो गाइज। फाइनली हाम्रो चाहिँ उद्घाटन भइसकेको छ यहाँनिर। खोइ देखा त कत्रो निक्ल्यो। सो गाइज फाइनली हाम्रो चाहिँ यहाँनिर माछा कोदालो यता साइड राख्थ्यो पहिला होइन। सो गाइज हाम्रो चाहिँ यहाँनिर यी भर्खर एउटा यो के हो यो माछाको नाम?
कत्ले।
सो गाइज कत्ले हाम्रो यहाँ सुरुवात भइसकेको छ होइन गाइज, भर्खरबाट सुरुवात भएको हो। अब चाहिँ के होला जस्तो आश आयो गाइज होइन। सो म चाहिँ यसलाई बट्टामा हाल्छु है त फर्स्टमा गाइज। सो गाइज पानी भर्दैछु म चाहिँ एउटा माछा हाल्नको लागि होइन, यहाँनिर टक्क लगाएर मरेको माछालाई भए पनि पानी हालेर होइन राखिदिउँ न के छ र। यहाँनिर छ माछा चाहिँ होइन गाइज, यी यसलाई चाहिँ म टक्क पानीमा हाल्छु यसरी, अनि टक्क लगाएर यहाँ बिर्को लगाइदिन्छु। त्यो साथीले चाहिँ अर्को घन हान्दैछ है गाइज। त्यहाँनिर एउटा मात्र मरेका गाइज, अरू चाहिँ सबै भागेका, कहाँ कहाँ भाग्यो भाग्यो, अरू पनि थियो यहाँनिर होइन। सो उद्घाटन चाहिँ भइसकेको छ होइन गाइज। अब चाहिँ हामी टन्नै मार्छौँ गाइज। अर्को पनि भेटायो गाइज, सानो रहेछ त्यो चाहिँ अहिलेको भन्दा होइन। खैले त यो चाहिँ सानो रहेछ गाइज चाहिँ होइन, अहिलेको भन्दा नि धेरै सानो रहेछ गाइज। जे होस् दुइटा भयो हामीलाई, यति यत्रै यत्रै नि एक बट्टा भयो भने चाहिँ पुग्छ गाइज होइन। सो हामीले चाहिँ एकै ठाउँबाट दुइटा मारिसक्यौँ, अब अरू नि भेटाइन्छ कि। सो गाइज तल्लोमा चाहिँ दुइटा भन्दा भेटाएन होइन। अब हामी माथि माथि जाँदैछौँ ट्याक्क लाएर। धेरै माथि पनि जाँदैन हामी, हल्का माथिसम्म जान्छौँ, अनि अलिअलि भेटाउन थाल्यो भने चाहिँ मार्छौँ, भेटाउन थालेन भने चाहिँ हामी घर चल्दिन्छौँ गाइज। खोइ त यत्रो घन हान्दा त एउटा त पल्टिँदैन अनि यत्रो। सो गाइज माछा चाहिँ दुईटा भन्दा नभेट्दा जस्तो छ, दुईटा भेटाएर जोसमा खोज्दै हिँडेको त एउटा पनि भेटाएको छैन यार। यति ठाउँमा घन हानिसक्यो यार गाइज यार। माछा प्राप्त गरिसकेको छौँ यहाँ दुइटै फेरि गाइज होइन। जोस हराइसकेको थियो, खोलेर हाल्दैछ।
जोस हराइसकेको थियो, फेरि दुईवटा माछाले जोस लिएर आइसकेको छ गाइज होइन। हाम्रो अब फेरि यहाँ केही होला जस्तो छ है गाइज। म चाहिँ यहाँनिर यता हेरिरहेको छु, यहाँ दुईवटा माछा ज्याम परिसकेको छ होइन गाइज। अर्को पनि हुनसक्छ यहाँनिर होइन। त्यो होस्, दुई दुईले चारवटा त भयो गाइज। अरू के के हुन्छ है त होइन, निक्लिहाल्छ कि र म्याकुरी हुँदैछ होइन। ड्याङ्की ड्याङ घन्ची गाइज छैन क्या राइट। सो गाइज यो ढुङ्गामा पनि दुईवटा मात्र छ जस्तो छ होइन। निक्ल्यो त निक्लेन गाइज, यसमा नि दुईवटा मात्र रहेछ होइन। दुई दुई चारवटा माछा चाहिँ भइसकेको छ गाइज होइन। यहाँनिर टक्क लाएर गाइज यहाँ हामीले फेरि गङ्गटो भेटाइसकेको छौँ है। यो चाहिँ यस्तो खालको हुन्छ होइन। मलाई चाहिँ यो छुन पनि डर लाग्छ होइन। सिँगै हाल्ने कि मारेर हाल्ने?
सिँगै हाल्ने।
यहाँ मारेर हालौँ न, हुन्छ भने तेरिका।
हुँदैन, बनाउने हुन्छ।
सो गाइज हामीले चाहिँ अर्को गङ्गटो नि भेटाइसकेका छौँ। अब यसलाई चाहिँ हामी यहाँनिर बोतलमा हाल्दैछौँ ल त, टक्क लगाएर हाल। फेरि यसले खाइदेला नि माछा चाहिँ, खाँदैन, पानी हाल्न ल।
हुँदैन।
सो गाइज यहाँभित्र हो
एउटा जिउँदै छ नि माछा उयो ठुलो।
अब यो त यार।
उयो।
सो गाइज हामीले चाहिँ एउटा गङ्गटो पनि भेटाइसकेका छौँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अब हल्का फुल्का गरी अलिअलि होला जस्तो छ है त गाइज। घन हान्दा हान्दा फ्यात्तै भइसकेको छ, माछा चाहिँ एउटा नि भेटा छैन। अब यो बाल्टी बोक्ने अनि के अरे बाल्टी रे माछा हालेको भाँडो बोक्ने, कोदालो बोक्ने, अनि यसरी हिँड्ने गाइज। चाहिँ भेट्दै भेट्दैन, जति हाने पनि खोइ चारवटा भेट्यो, त्यसपछि त भेटै छैन यार। मैले नि कति हाने यार। यहाँ साथीले हाने हाने छ अघिदेखि, एउटा पनि मर्दै मर्दैन, अल्छी लागिसक्यो गाइज। भर्खर त सुरु गरेँ, भर्खरै अल्छी लागिसक्यो गाइज होइन, माछा मर्दैन। उहाँ तलबाट चाहिँ हामी यहाँ माथिसम्म आइसक्यो होइन, तर पनि अहिलेसम्म एउटा पनि भेटाएको छैन गाइज। त्यही पनि हामी कोसिस गर्दैछौँ अझै धेरै भेटिन्छ कि भन्ने होइन, तर भेटेन भने चाहिँ हामी घरतिर लाग्दिन्छौँ गाइज। हाम्रो घर जाने बाटो चाहिँ यहाँबाट पनि छ होइन, तर घर जाउँ जाउँ जस्तो लागिसक्यो। अब घर गएर नि त्यही बस्ने मात्रै हो, अल्छी लाग्छ झन्, त्यही भएर होइन गाइज हामी चाहिँ मासतिरै हिँडिदिन्छौँ यहाँबाट होइन। साथी घन हाने हाने छ, तर माछा चाहिँ एउटा पनि परेको छैन गाइज होइन। हामी चाहिँ अब त्यहाँ मैले देखाएको पुल थियो नि होइन गाइज, त्यो पुल भएको ठाउँसम्म जान्छौँ अनि त्यसपछि चाहिँ सकेन भने हामी घर फर्किन्छौँ गाइज। अहिले चाहिँ हामी कोसिस जारी गर्दैछौँ है त गाइज। सो गाइज पानी तिर्खा लागेर खरो भइसक्यो, तर यो खोलाको पानी खान हुन्छ कि हुँदैन थाहा छैन क्या। खोइ मान्छेहरू खान नि हुन्छ, खान हुँदैन नि भन्छन्, हुन्छ नि भन्छन्, खान हुन्छ कि हुँदैन थाहा छैन गाइज। अलि माथि गएर चाहिँ खाइदिन्छु होइन। भोक पो लाग्न थालेको थियो यार, अहिले भर्खर त आएको। जे होस् एक्लै हिँड्दा नि आनन्द आउने ठाउँ छ क्या, दामी देखिन्छ होइन भ्यूहरू बबाल। उहाँ माथि चाहिँ रोड छ, यहाँ माथि चाहिँ खोला छ क्या, हाम्रो खेतहरू नि उतै माथितिर हो। अनि हामी चाहिँ यहीँ मुनि हिँड्दैछौँ। मेरो मम्मीहरू पनि उहीँ माथि हुनुहुन्छ, तोरी कुट्न आउनु भएको छ होइन। अनि हामी चाहिँ अल्छी लागेर यहाँ माछा मार्न आएको थियौँ, त्यही पनि एउटा पनि भेटाएको छैन गाइज, एउटा पनि भेटाएको छैन। मतलब यहाँनिर चार पाँचवटा भन्दा भेटाएकै छैन। त्यहाँ हाने हाने छ पछाडि, यो गहना हाने हाने छ होइन। म चाहिँ यहाँ पानी खोज्दै हिँड्दैछु क्या, फेरि लास्ट अल्छी लागिसक्यो भने ए कोही छैन। यहाँ कोदालो झन् बेकारमा बोकिरहेको, न केही दलिन भन्ने हुन्छ क्या होइन, दलिन थुन्ने अनि माछा मार्ने भनेर लिएर आएको, कोदालोको त कामै छैन त गाइज। आइसक्यो हाम्रो साथीले चाहिँ यहाँ कहाँ खस्यो त्यही नि, यहाँनिर खस्यो होइन गाइस। यहाँनिर यत्रो भेट्यो गाइस फेरि होइन, झन् ब्यागमा हालिसकेको थियो माछा भेट्दैन भनेर फेरि निकाल्न पर्ने भयो अनि एउटा यसको लागि गाइस। झन् अब चाहिँ नमारौँ नमारौँ भन्ने सोच आउँछ, अनि त्यही सोच आएको बेला चाहिँ भेटाइहाल्छ एउटा, अनि फेरि जोस निक्लिन्छ, फेरि जोस आएको बेलामा भेटाउँदै भेटाउँदैन, अनि फेरि फ्यात्तै गलेपछि भेटाउँछ, फेरि जोस आउँछ। अनि गाइस हान्दैछ है यहाँनिर ड्याङ्की ड्याङ दहभित्र छिरेर ऊ ड्याङ ड्याङ। ओए हो त खोइ एउटा त निक्लिँदैन गाइस, यत्रो दहमा यत्रो घन ऊ फेरि पल्ट्यो पल्ट्यो। अब कत्रो बडामा यार, ओए कत्रो बडामा रहेछ यार त्यो त, खोइ फाल्दा वा कत्रो रहेछ यार गाइस, यो त यत्रो ठुलो रहेछ यार, यत्रो ठुलो, यत्रो ठुलो रहेछ गाइस। जे होस् जोस आउँदैछ गाइस होइन, यी भट्टाभट भेटाइँदैछ माछा चाहिँ। यो दहमा त रहेछ त है माछा।
त्यही भएर त पुरेर बढेर हान्नु।
ए।
दुई चारवटा अझै भेटाइन्छ कि। यो त जिउँदै छ यार गाई चाहिँ, घिटिक घिटिक गर्दैछ अझै, ऊ घिटिक घिटिक गर्दैछ यहाँ हेर्नु त है, मुख घिटिक घिटिक गर्दैछ। अब यसलाई चाहिँ म झोलाभित्र हाल्छु है त गाइज फेरि। सो गाइज यो दुवामा पनि दुईवटा चाहिँ भेटायो होइन, जो ठुलो ठुलो भेटायो। यो दुवामा चाहिँ अलिकति जोस आउने खालको होइन। अब हामी जाँदैछौँ फेरि अर्को ठाउँमा। यस्तै यस्तै दुवामा चाहिँ भेटाउँदो रहेछ है, अलिक ठुल्ठुलो दुवामा भएको ठाउँमा भेटाउँदो रहेछ। अब सानो सानो ठाउँमा चाहिँ नखोज्ने गाइज, ठुल्ठुलो ठाउँमा मात्र खोज्ने। अनि एक भाँडो बनाएर लिएर जाने भन्ने सोच थियो, खोइ मर्दै मर्दैन, बल्ल बल्ल भेटाउँछ गाइज। फेरि त्यही दुवामा भेटायो होइन, म चाहिँ माथितिर गइसकेको थिएँ, यसले हान्दै थियो, फेरि भेटाएको छ गाइज। तिनवटा भेटायो है त यो दुवामा चाहिँ गाइज। अझै हान्दा हान छ कि यहाँनिर छ गाइज माछा चाहिँ। ओ पल्ट्यो क्या हो कि ढुङ्गा खस्या? ए म त माछा पल्ट्याएको देख्दो रह। अनि गाइज यो चाहिँ अलि सानो खालको रहेछ, यहाँनिर कहाँ गयो खोइ, सानो खालको रहेछ है। सबभन्दा ठुलो चाहिँ अर्को थियो, त्यसलाई चाहिँ हालिसक्यो। फेरि यसलाई हाल्नलाई म निकाल्छु है त ब्याग। अब चाहिँ फाइनली यो दुवामा चाहिँ सक्यो गाइज माछा होइन। अब चाहिँ हामी जाँदैछौँ अर्को ठाउँमा। छ त खोइ माछै छैन गाइज। यत्रो ठुलो खोला छ तर यत्रो ठुलो खोलामा माछा कहीँ छैन यार। बल्ल बल्ल भेटाउँछ, अलिअलि भेटाउँछ, अनि अन्त चाहिँ भेटाउँदै भेटाउँदैन। आज त कति पछि झन् यस्तो होला नि त भनेर आएको, झन् ठिक्कै छैन र त, एउटा पनि रहेन र त्यही रहन पनि। नत्र त होइन, एक घन हान्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गाहरूमा घन हान्दाखेरि एक दुईवटा एक दुईवटा मर्थ्यो क्या। यहाँ त पाँचवटा ढुङ्गामा घन हान्दाखेरि एउटा मात्र मर्छ। अनि त गाइज मलाई चाहिँ लास्टै अल्छी लाग्यो, निन्द्रा पनि लाग्यो, पानी तिर्खा पनि लाग्यो गाइज। म चाहिँ यही खोलाको पानी खान्छु होइन, अनि त्यसपछि अल्छी लाग्यो। अब यहाँ माथिबाट चाहिँ हामी घर चलिदिन्छौँ गाइज, अल्छी लाग्यो, भेट्दै भेट्दैन त माछा। फर्स्टमा चाहिँ पानी खाइदिउँ होइन यही खोलाको, अनि त्यसपछि चाहिँ हामी घर चलिदिन्छौँ गाइज। गाइज त्यहाँ पर भाइहरू पनि आएर रहेछ, नौनला पौडी खेल्न आएर होइन। हामी पनि पौडी खेलेर चाहिँ चलिदिने हो कि क्या हो? अब के थाहा त कहाँ, मलाई त साह्रो अल्छी लागिसक्यो भने। कहाँ उहाँ पुलमा गएर खेल्ने? बरु अमल धारामा गएर नुहाइदिउँछु बरु, हुँदैन? लास्ट अल्छी लागेको बेसरी यार। माछै भेट्दैन, यत्रो यत्रो दुवा छ तर माछा चाहिँ एउटा पनि छैन। अनि कोदालो बोकेर लन्थ्याङ लन्थ्याङ कति हिँड्नु त यार। त्यही त केही छैन। अनि बेकार आफूले दुःख मात्रै बरु घर चल्दिनँ आनन्दले बसेर भिडियोमै सर्ट भिडियो बनाउने बस्नु। यस्तो दुःख गरी हान्यो अनि गाइज खोइ त एउटा माछा पर्दैन, अनि रिस उठ्ने गाइज खोइ होइन। जाउँ ल, अल्छी लाग्यो यार, दिमाग खराब, बेकारमा आएको बरु घरमै बरु अरू अरू भिडियो बनाएर बस्नुपर्ने रहेछ, यहाँ आएर दिमाग खराब मात्र भयो यार। यो कोदालोको भारी त्यही माथि छुट्टै के हो छैन गाइज। अब त्यो यता कताबाट बाटो छ होइन, यताबाट हामी घर चलिदिन्छौँ। अनि अब घरमा गएपछि के के हुन्छ देखाउँला। माछा चाहिँ यति मात्र भयो, अब यो कसले खाने त गाइज? जो जो हिँड छोडिदे, अल्छी लाग्ने यार। छ भने हाने एक दुईवटा निक्लेला, नभए चल्दिने अब। सो गाइज हाम्रो मन्जिल चाहिँ यहीँसम्मको रहेछ होइन, घर जाने बाटो चाहिँ यताबाट रहेछ। अब हामी चाहिँ यताबाट घर जान्छौँ, योभन्दा माथितिर चाहिँ जाँदैन गाइज, बेकारमा दुःख मात्र हो होइन जानलाई। त्योभन्दा बरु घर गएर नुहाएर बस्ने आनन्दले चट्ट लाएर अनि आनन्द हुन्छ। सकिँदैन केही पनि छैन। अनि फोकटे के मारेर गर्ने, घन मात्र हानेर दिमाग खराब यार। एकचोटि घन हाने 1 रुपियाँ आउने हो भने 1000 रुपियाँ चाहिँ कमाउने बेला भइसक्यो। अनि माछा चाहिँ एउटा पर्छ। अनि उहाँदेखि मार्दै आएको गाइज जम्मा 5वटा कि 6वटा भन्दा भेटाएन होइन। अब चाहिँ हामी यो बाटो घर जाँदैछौँ टक्क लागेर। यहाँबाट यहाँ माथि डिलमा निक्लिन्छ, अनि डिलबाट रोड छ, रोडबाट चाहिँ अमल घर नुहाएर जाने हो नि त गाइज, नुहाएर चाहिँ अनि हामी घर जान्छौँ है त अब। सो गाइज हामी चाहिँ रोडमा निक्लिसकेका छौँ, उहाँ मुनि तलबाट आएको हामी चाहिँ। थाक्यो, यति हिँड्दै थाक्ने भएछ, बुढेसकाल लागेको जस्तो छ यार। यहाँ चाहिँ रोड, अब हामी माथि गएर नुहाउँछौँ गाइज। त्यो पानी देख्दै नुहाउ नुहाउ लाग्ने भएछ यार, गर्मी महिना लागेर, गर्मी महिना सुरु भइसक्यो गाइज। झ्याम्मै लाएर होइन, यो हाफ लुगा लाएर हिँड्दाखेरि पनि पुरै तातो न तातो हुन लागिसक्यो। हाम्रो घर चाहिँ यहाँबाट ऊ त्यहाँ माथि ठ्याक्कै उयो सिधा रुखको सिधा, यहाँबाट चाहिँ मोबाइलमा चाहिँ अलिक देख्दैन, यहाँ आँखाले हेर्दा चाहिँ ठ्याक्कै देखिन्छ, नजिकै छ। अनि धारा चाहिँ यता साइडमा छ। अब हामी चाहिँ त्यही धारातर्फ गएर अनि नुहाएर अघि जान चाहिँ हामी यताबाट गएको है गाइस, उयो यो खोलाबाट गएर अनि घुमेर यताबाट निक्लेको छौँ। एउटा सेलरोटी पाके चाहिँ होस्, माछा नमारे पनि गोलो
माछा मारेर हो पोलेर खाने।
माछा माऱ्यो नि टन्नै।
माछा रहन्छ घनान्द मात्र
अँ होइन फोक्करे यहाँ बल मात्र सिद्धो यार। यसो रमाइलो हुन्छ कि भनेर टक्कै हिँडेको, दुईजना मात्र भएर हो क्या, तर भऱ्याङ भुरुङ नै टन्नै भइदियो चाहिँ रमाइलो हुन्थ्यो। अब टक्क यसो कस्तो हुँदो रहेछ मार्न जाउँ भनेर हिँडेको, माछा रहेन रहेछ, फोकटै गएको जस्तो भयो गाइज। सो गाइज पानी खाने धारा चाहिँ यहाँ आइपुगिसकेको छौँ हामी। पानी खाने धारा भएको ठाउँमा कति माथि हो धारा पनि हो तेरिका, माथि रहेछ यार। यो चाहिँ खाने पानी नै हो गाइज होइन, दामी मिठो छ क्या यो पानी। बर्खामा चाहिँ यहाँ यत्रो ठुलो होइन, ऊ यहाँ परसम्म पुग्दैन क्या यो पानी। अहिले सुक्या भएर यत्रो सानो आएर छ होइन गाइज। सो पानी खाइदिएको अब चाहिँ आछिउ कसरी खाने यो पानी त यार,
प्याचीमा गर्ने खाने।
यसरी
खै मैले खाँदा खै
मुखमै आउँदैन त पानी, मुखै धोइहाल्यो नि छ्या। यस्तो मलाई पानी छ प्यार गरेर मुखभरि परिदिएर गाइज। पानी खायो, प्यास मेट्यो। अब चाहिँ गर्मी मेटाउनलाई हामी नुहाउन जान्छौँ है त गाइज। गाइज नुहाउने ठाउँमा आइपुगिसक्यो हामी, तर पानी चाहिँ यति सानो आउने रहेछ, पहिला चाहिँ ठुलो आउँथ्यो, अहिले सानो आउने रहेछ होइन। त्यही पनि अब खै कतिको चिसो छ, चिसो त धेरै छैन गाइज, जाडो महिना हटिसक्यो, अहिले त पानी तातो तातै छ। अब चाहिँ हामी नुहाउँछौँ है त गाइज। हामी चाहिँ अब नुहाएर हिँडिसकेका छौँ, यी पाइट साइट काँधमा हालेर होइन गाइज, कट्टु सुकेन, अब घरै गएर सुकाउनुपर्छ यसलाई चाहिँ। पाइट साइट काँधमा हालेर कोदालो सोदालो यसरी झ्याप्प भिरेर घरतिर जाने। घर गएर यहाँनिर मारेको माछा चाहिँ होइन फ्राई गरेर खाने। 5वटा माछा छ, त्यही पनि हामी चाहिँ फ्राई गरेर खाइदिने गाइज चाहिँ, जेसुकै खाने होइन,
खाने त मरे माछा अनि कहाँबाट हाल्नु।
खानु परिहाल्यो नि गाइज होइन। टक्क गङ्गटो छ, गङ्गटो अनि माछा छ 4-5वटा, भुटेर चिउरासित चबाइदिनुपर्छ गाइज।
यो 3-4 घन्टा
आलु खाँदैछु, निकाल छिटो, बाटोमा आलु भेटाइ टोकिदिने भन्ने त नमिल्ने।
खै माछा छैन, चेन लाग्नु पर्दैन त्यतिकै।
यहाँ गाइज माछा चाहिँ हाम्रो यति छ होइन यहाँ है। यहाँ चाहिँ घर लिएर हामी खाँदैन, दुईजना खाँदैन माछा, यो बहिनीलाई लगेर दिन्छ माथि, त्यो सानो सानो बहिनीहरूले खान्छन्, नभए खेलेर राख्छन्। त्यो गङ्गटो चाहिँ खुवामा हालिदिनु भने लिएर आइज न। अहिले गङ्गटो छ एउटा सानो खालको होइन, त्यो गङ्गटो छ होइन, उनीहरूले सानो पानी यहाँ छ होइन, हाल्दै त यहाँ कुकुरले पौडी खेल्ने चाहिँ यही यहाँ कुवाभित्र हालिदिन्छ हामी चाहिँ होइन गाइज। निक्लिँदैन हो,
निक्ल्यो निक्ल्यो।
निक्ल्यो। म समाउँदिनँ, सानो छ होइन यो हातमा। यहाँनिर पहिला हामीले चाहिँ माछा पनि हालेको थियो कि यत्रो ठुल्ठुलो होइन, माछा चाहिँ मारेर लगेछन् कुन चाहिँ कुन चाहिँ खातेहरूले।
ला एउटा खुट्टै छैन यार, दुईटा।
हाल्दै हाल्दै बाँच्छ कि गाइज, हामीले त्यहाँ हालिदिएको छौँ कुवामा, उतार्नु पऱ्यो, मरेछ क्या होइन, देखा त होइन।
यो उतान भन्नु
होस् बाँच्छ बाँच्छ, मरे मर्छ।
ए
अब कुवाभित्र हालिदिइसकेको छ गाइज होइन। घर चाहिँ मेरो यहाँ माथि हो, घर आइसक्यो गाइज। अब म चाहिँ घर गइदिएको है त गाइज। माछा चाहिँ यसले लिएर जानुभयो। अब म चाहिँ घर गएर मस्त गेम खेलेर बस्छु गाइज, अल्छी लागिसक्यो। अनि फेरि अहिले एकछिनमा यो घर आउँछ, यहाँ मेरो घर आउँछ, अनि त्यसपछि भिडियो बनाएर बस्नुपर्छ हामी गाइज होइन।
तलसम्म भइसक्यो।
सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। भेटौँला अर्को नेक्स्ट भिडियोमा गाइज, अहिलेको लागि बाई बाई।